In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस हो। यो भूकम्प सुरक्षा दिवस भन्नाले नेपाल भूकम्पको अति उच्च जोखिममा रहेको देश हो र यो देशमा भूकम्पहरू गइराखेका छन् र त्यसपछिका पराकम्पनहरू पनि गइराखेका छन्। विशेष गरेर नजिकै कुरा गर्ने हो भने 72 सालको वैशाख 12 गते र 29 गतेको भूकम्पले धेरै जनधनको क्षति भयो र त्यसपछि अहिले चेतना र विशेष गरेर तयारीको विषयमा यो दिवस मनाउन थालिएको छ र 2055 सालदेखि मनाउन थालिएको यो दिवसको सबैमा शुभकामना। सतर्क रहौँ, सुरक्षित रहौँ र सचेत रहौँ। यही भन्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आज म विशेष गरेर नेपाली कम्युनिस्ट पार्टीको बारेमा चर्चा गर्नेछु। नेपाली कम्युनिस्ट पार्टी त्यो पार्टी हो जहाँ अहिले यो अभियानमा छ र पूर्ण रूपमा पार्टी बनिसकेको छैन भनेर भनिएको छ। संयोजक र सहसंयोजकले आफ्नो पदभार ग्रहण गर्दै गर्दा 2500 को हाराहारीमा केन्द्रीय समितिहरूले आफ्नो शपथ लिँदै गर्दा यसले आफ्नो व्यवस्थापन विशेष गरेर सङ्गठनात्मक संरचना र एकता अनि व्यवस्थापनमा अलिकता यो कमजोर देखिएको अवस्था छ। तर यही बीचमा ऊ निर्वाचनमा होमिन खोजिराखेको छ। तर निर्वाचन हुन्छ कि हुँदैन अलमल छ। धेरै पार्टीहरूमा तिक्तता छ, विशेष गरेर कङ्ग्रेस विभाजन भएको छ। निर्वाचन आयोगमा निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनको 51 अनुसार गगन थापा समूह आधिकारिकता लिन अध्यावधिक गर्न निर्वाचन आयोग पुगेको छ। फागुन 21 गते निर्वाचन छ। यी सबै परिवेशमा के होला त भन्ने एउटा प्रश्न छ भने अन्तरिम सरकारलाई निर्वाचनको म्यान्डेट दिइरहँदा अन्तरिम सरकारको फौजदारी मुद्दाको विषयमा महान्यायाधिवक्ता कार्यालय मार्फत सहकारी ठगी मुद्दा र सङ्गठित अपराध अनि सम्पत्ति शुद्धिकरणमा मुद्दा खेपिरहेका रवि लामिछानेको मुद्दा किन फिर्ता लियो भन्ने प्रश्नहरू यति बेला उब्जिएका छन्। यी समग्रतालाई लिएर आज म कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता प्रदेश सांसद रत्न ढकाल। स्वागत छ ढकालजी, आरामै हुनुहुन्छ?
हजुर, धन्यवाद। ठिक छ।
मैले पहिलो प्रश्न तपाईँलाई,
हजुर
यो नेकपा नेपाली कम्युनिस्ट पार्टी किन बन्या, माओवादी किन छोड्या? मैले जनताको प्रश्न गरेको छु है।
हजुर। अब हामीले माओवादी भनेको हाम्रो एउटा हिजोको वर्ग सङ्घर्षको एउटा पहिचान हो र हामीले पार्टीको नाम नै नेपाल कम्युनिस्ट पार्टी, सुरुमा त माओवादी, त्योभन्दा पहिला अझ माओवादी जन्मिनुभन्दा पहिला एकता केन्द्र, त्यसपछि माओवादीका पनि विभिन्न, कहिले माओवादी केन्द्र, कहिले एकीकृत माओवादी, कहिले विभिन्न हामीले नामहरू राख्दै आयौँ।
जनमोर्चा, एकता केन्द्र,
यो सन्दर्भमा खास गरी पछिल्लो चरणको नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यतिखेरको माओवादी केन्द्रको बिचमा एकता भएर हामी नेकपा बनाएर त्यति बेला नै नामको बारेमा हामीले चाहिँ नाम ठुलो कुरो होइन, मुख्य कुरा कम्युनिस्ट घटकहरूको एकता हो भन्ने कुरालाई मुख्य विषयवस्तु बनाएका थियौँ। र अहिले पनि विभिन्न घटक दलहरूसँग हाम्रो जो एकता भइराखेको छ, प्रक्रिया चलिराखेको छ, त्यो सन्दर्भमा हामीले हाम्रा चाहिँ मार्क्सवादका आधारभूत विषयवस्तु अन्तर्वस्तुलाई हामीले छोडेका छैनौँ। नाममा रूपपक्ष होइन, रूपपक्षमा हामीले चाहिँ एकता प्रक्रियालाई धेरैभन्दा धेरै कम्युनिस्ट घटकहरूलाई अबको यो कम्युनिस्ट पार्टीभित्र त्यो पनि हामीले के गरौँ त भन्दा विगतमा नेपाल कम्युनिस्ट पार्टी भन्दै आएका थियौँ भने अहिले हामीले नेपाली कम्युनिस्ट पार्टी भनेर आफ्नै मौलिकता सहितको एउटा नाम राखेका छौँ।
तर माओवाद चाहिँ छोड्यौँ।
त्यहाँभित्र तपाईँले विगतको माओवादी पनि त्यहीँ भेट्नुहुन्छ, समाजवादी पनि त्यहीँ भेट्नुहुन्छ, अरू घटकहरू पनि त्यहीँ भेट्नुहुन्छ। त्यसकारण हामीले छोडेको होइन, त्यसलाई अझ बलियो बनाएको हो।
तर यो भन्दै गर्दा नेकपा नेपाली कम्युनिस्ट पार्टी पूर्ण रूपेण पार्टी बन्यो कि अझै पनि यो अभियानमै छ, पार्टीका नेता कार्यकर्तालाई भित्र्याउने क्रममै छ?
हजुर, एउटा महत्त्वपूर्ण कुरा हो। खास गरी हाम्रो अबको लक्ष्य भनेको समाजवाद हो। हिजो हामीले वर्ग सङ्घर्ष गऱ्यौँ, नेपालमा एउटा नयाँ प्रकारको मौलिकतापूर्ण ढङ्गले गणतन्त्र आयो, राजतन्त्रको अन्त्य भयो। अब हाम्रो नेपाली समाजलाई हामीले यो अवस्थाबाट अगाडि बढाउनको निम्ति चाहिँ खास गरी समाजवादमा हामीले लानु छ। समाजवादमा हामीले एउटा दल, एउटा घटक, एउटा समूहले मात्रै समाजवादी आन्दोलन क्रान्ति पूर्ण हुँदैन। त्यसकारण त्यो पूर्णताको निम्ति अब नेपाली कम्युनिस्ट पार्टी निर्माणको प्रक्रिया अगाडि बढेको छ र सम्पूर्ण वामपन्थी घटकहरूलाई यहाँ मिलाएर एकताबद्ध गरेर यो उद्देश्य पुरा गर्ने लक्ष्यका साथ यो अगाडि बढेको छ।
त्यो भन्दै गर्दा यो पार्टी हो अथवा यो अभियान हो?
यो पार्टी हो, पार्टी निर्माणको प्रक्रिया अगाडि बढेको छ। यसले अभियान चाहिँ समाजवादी आन्दोलन, क्रान्ति, रूपान्तरण, सुशासन आदि हाम्रा यी अभियानका कुराहरू भए हो। समृद्ध नेपाल बनाउने हाम्रो अठोट सङ्कल्प भयो, यो चाहिँ अभियान हो। तर हाम्रो पार्टी निर्माण प्रक्रियामै हामी अगाडि बढिराखेका छौँ।
तर पार्टी निर्माण प्रक्रियामा अगाडि बढ्दै गर्दा नजिकैँदै गरेको निर्वाचन र अहिलेको जुन तपाईँहरूको ध्रुवीकरण एकता छ, पहिला 10 दल मिलेर बन्नुभयो, अहिले 20-22 पुग्न थालिसक्नुभयो। यो दिगो हो कि यो देखाउन हो कि यो टिक्छ कि यो टिक्दैन कि भन्ने बाहिर चर्चा के?
ओ महत्त्वपूर्ण कुरा हो। विगतमा नेपालका कम्युनिस्ट घटकहरू एकताबद्ध भए र फुटे पनि। अहिले ती सबै इतिहासका पाठहरूलाई समीक्षा गरेर पाठ सिक्दै हामीले यो कम्युनिस्ट पार्टी चाहिँ विभाजित नहोस् र यसलाई अझ मजबुत बनाउन सकियोस् भन्ने उद्देश्यका साथ हामीले अहिले यो ध्रुवीकरणको प्रक्रियालाई खास गरी अब एकताको प्रक्रिया र ध्रुवीकरण भन्नुपर्छ यसलाई, किनभने एकता दलहरूको बिचको एकता हो। अहिले विभिन्न चाहिँ अब राजनीतिक पृष्ठभूमि बोकेका, वामपन्थी पृष्ठभूमि बोकेका विभिन्न समूहहरू होइन, अब ती विभिन्न व्यक्तित्वहरू आइरहनु भएको छ, ध्रुवीकृत भइरहनु भएको छ। त्यस कारण यो एकता र ध्रुवीकरणको दुइटै प्रक्रिया एकसाथ अगाडि बढिराखेको छ र यो पार्टी निर्माण बन्ने प्रक्रियामै अगाडि बढिराखेको छ र यसबाट चाहिँ भोलिको दिनमा थप हामी विभाजित हुनु नपरोस् र नेपालको कम्युनिस्ट पार्टी एउटा यसको केन्द्र बनाउन सकियोस्, कम्युनिस्टहरूको एउटा केन्द्र बनाउन सकियोस् भन्ने उद्देश्यले यो निर्माणको प्रक्रियामा अगाडि बढेका हुनाले यो विभाजित हुँदैन। अब
तपाईँले यो भन्दै गर्दाखेरि त्यसका विभाजित हुँदैन भन्ने आधार के हो? विश्वासिलो आधार के हो?
पहिलो आधार भनेको त अहिलेको नेपालको वर्तमान अवस्था हो होइन। हामी जुन अवस्थाबाट गुज्रिराखेका छौँ होइन, यो अवस्था भनेको निकै संवेदनशील, इतिहासको विभिन्न कालखण्डमा त्यो हिजोको वर्ग सङ्घर्षको बेलाको भन्दा पनि संवेदनशील, हिजोको राजतन्त्र दरबार हत्याकाण्ड भन्दा पनि संवेदनशील, जनयुद्ध कालको भन्दा पनि संवेदनशील, पञ्चायत कालको भन्दा पनि संवेदनशील अवस्थामा अहिले हामी आइपुगेका छौँ।
किन?
एक किनभने म भन्छु देश एकदम तरलतामा छ। म तपाईँलाई भने खास गरी भदौ 23 गतेको जो आन्दोलन र 24 गतेको जो विध्वंस मचाइयो, त्यस कारणले अहिले हाम्रो चाहिँ एक हिसाबले संविधान निष्क्रिय जस्तो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न खडा भएको जस्तो र अहिले चाहिँ दलविहीन सरकार देखिराख्नु भएको छ तपाईँले। त्यसकारण हामी इतिहासको यो क्षणमा आइपुगेका छौँ भनिसकेपछि पहिलो।
दोस्रो,
अर्को चाहिँ नेपाल राष्ट्रियतामाथि यति धेरै कमजोर भएको अवस्था चाहिँ अहिले हो। त्यसकारण हामी हाम्रो देशलाई हामीले कसरी जोगाउन सक्छौँ, हाम्रो राष्ट्रियतालाई हामीले कसरी जोगाउन सक्छौँ, हाम्रो सार्वभौम सत्तालाई हामी जोगाउन सक्छौँ सक्दैनौँ, यो महत्त्वपूर्ण कुरा हो। यति बेला हामीले हाम्रो चाहिँ पार्टीका आफ्ना विचारहरू, आफ्ना दर्शनहरू, आफ्ना सिद्धान्तहरू छन्, तर त्यसका अलावा हामी नेपाली हौँ। त्यसकारण हामीले हाम्रो देशलाई कसरी जोगाउन सक्छौँ, राष्ट्रियताको कसरी संरक्षण गर्न सक्छौँ भन्ने महत्त्वपूर्ण क्षणमा यहाँ आइपुगेका छौँ।
ए बिगार्ने जति तपाईँहरूले राष्ट्रियता पनि कमजोर गराउने, स्वाधीनता पनि कमजोर गराउने, बाहिर चलखेल भयो भन्ने फेरि राजनीति गर्ने।
त्यसकारण होइन होइन गलत होइन होइन, तपाईँलाई म भन्छु हामीले बिगार्न त अब त्यसको कति हामीले पनि जिम्मा लिनुपर्ने हो होइन। तर इतिहासदेखि तपाईँले हेर्दै आउनुभयो भने हामीले नेतृत्व गरेको सरकार र हामी सरकारमा हुँदाखेरि गरेका क्रियाकलाप र हामीले त्यसमा कति क्षति पुऱ्यायो भन्ने कुराको आकलन त समीक्षा त गरौँला, गर्ला नै इतिहासले होइन। तर यसको मुख्य हिस्सेदार हामी होइनौँ, बिगार्नेको मुख्य हिस्सेदार हामी होइनौँ। त्यस कारण हामी निर्माणकै प्रक्रियामा र हामी देशलाई बनाउने प्रक्रियामै अगाडि बढिराखेका थियौँ। एक अर्को तपाईँको चाहिँ राष्ट्रियता देखाएर होइन, राष्ट्रियता प्रत्यक्ष छ नि, तपाईँले अहिले देखिरहनु परिदृश्यमा नेपालका जे घटनाक्रमहरू अगाडि बढिरहेका छन् होइन, अँध्यारो कुनामा बसेर तपाईँको चाहिँ अब यो विभिन्न प्रकारका खेलहरू जो भइरहेका छन्, यो खेल चाहिँ इतिहासको सबभन्दा संवेदनशील अहिलेको अवस्थामा म तपाईँलाई भन्छु, हिजो पनि थियो तर यो रूपमा थिएन हो। आज यो रूपमा कसरी छ त भन्दा संसारभरि के छ त अहिले भन्दा काहीँ प्रत्यक्ष सैन्य हस्तक्षेप छ हो, नेपालमा त्यो भएन, तर नेपाललाई त्योभन्दा बढी क्षति हुने गरी हस्तक्षेप भयो। त्यस कारणले यो बेलामा नेपालका दलहरू, राजनीतिक पार्टीहरू रूपान्तरण हुने र एकताबद्ध हुने र त्योबाट पाठ सिक्न सकेन भने हाम्रो देश चाहिँ हामीले जोगाउन कठिन छ।
तर
त्यसकारण एकता, त्यसकारण ध्रुवीकरण।
एकता र ध्रुवीकरण जाँदै गर्दा
हजुर
पार्टी निर्माणको प्रक्रियामा छ भनेर तपाईँले भन्दै गर्दा, अभियानमा छ भन्दै गर्दा
हो,
नेताहरू आउन त आए, जिम्मेवारी तोकिएको छैन।
हजुर
यत्रो हङ्क भनेको यति ठुलो 2500 को केन्द्रीय समिति, हेर्नुहोस् त, 601 को केन्द्रीय कार्य समिति।
हजुर,
कुनै बेला एकीकृत नेकपा माओवादी हुँदा र कुनै बेला नेकपा हुँदा, त्यतिलाई मात्रै आधार मानेर मैले प्रश्न गर्छु, त्यो बेलाको केन्द्रीय समिति, त्यो बेलाको केन्द्रीय कार्य समिति र अहिलेको नेपाली कम्युनिस्ट पार्टीको परिस्थिति एउटै होइन र सर?
होइन, फरक हो।
किन?
किन फरक हो भने अहिले तपाईँले भन्नुभयो हामी झन्डै 18-19 दल एकता र ध्रुवीकरणको प्रक्रियामा हामी छौँ भनेपछि ती घटकका ती दलहरूका सम्पूर्ण केन्द्रीय समितिहरू यहाँ मर्ज भए र यो एकता प्रक्रिया अगाडि बढिराखेको छ हो। अब यो मैले भने नि यो पार्टी निर्माणको प्रक्रियामा छ भने यो केन्द्रीय समिति होइन, यो महाधिवेशन आयोजक समिति हो। त्यसकारण महाधिवेशन आयोजक समिति चाहिँ योभन्दा बढी पनि हुनसक्छ र हामी निश्चित महाधिवेशन गरेर तपाईँले भने जस्तै पार्टी निर्माणको प्रक्रियामा अगाडि बढ्छौँ र सानो केन्द्रीय समिति निर्माण हुन्छ। र अहिले पनि के हो त भन्दा कामकाजीको हिसाबले चाहिँ तपाईँको त्यसको एक तिहाई नै हो।
तर व्यवस्थापन त खोइ त त्यसो भए
हो, त्यसकारण होइन व्यवस्था हुन्छ नि, अब महाधिवेशन गरेर हुन्छ, अहिले हुँदैन।
भनेको निर्वाचन समितिमा छ, अहिले हुँदैन भनेको रत्न ढकाल अहिले मैले नेपाली कम्युनिस्ट पार्टीको नेता मात्रै भन्ने कि कुनै विभाग अथवा केहीको छ भनेर भन्ने?
अहिले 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 सुन्नुहोस्, होइन, अहिले
हेर्नुहोस् त, सबै पेन्डुलम भएनन्। संयोजक र सहसंयोजक हुनुहुन्छ, उहाँहरू बोलिराख्नु भएको छ, यत्रा मान्छे भनेर तपाईँहरूले भन्नुहुन्छ कि तीन तीनजना पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री त कति कति होइन, जिम्मेवारी सम्हालेका त कति कति, उनीहरूलाई जिम्मेवारी नदिएर पार्टी कसरी अगाडि बढ्छ?
जिम्मेवारी प्रदान गरिन्छ, जिम्मेवारी प्रदान गर्छ पार्टीले, यहाँ जिम्मेवारी विहीन बनाउने भन्ने कुरा छैन। तर मैले भनेको के हो त भन्दा यो चाहिँ हामीले अहिलेको यो निर्वाचन प्रक्रियापछि हामी महाधिवेशनमा जानै पर्छ र पार्टी निर्माण तपाईँले भने जस्तो पार्टी यो यत्रो केन्द्रीय समिति त हुँदैन नि, यो त केन्द्रीय समिति होइन, यो त आयोजक समिति हो, महाधिवेशन आयोजक समिति हो यो। त्यसकारण हामीले महाधिवेशनमा गएर यसलाई चाहिँ यो निर्माणको प्रक्रियालाई पूर्णता दिने र खास तपाईँले भने जस्तो केन्द्रीय समिति निर्माणको प्रक्रियामा त हामी अगाडि बढ्नै पर्छ नि। त्यो पनि अबको माग भनेको निर्वाचनको प्रक्रियाबाट हो।
तर यो त्यसो भए निर्वाचनको प्रक्रिया महाधिवेशनबाट नेतृत्व चयन एउटा पाटो छ। अहिले जिम्मेवारी जसलाई दिनुभएको छ, यो पात्र, यो पार्टी रूपान्तरणका कुरा, ध्रुवीकरणका कुरा, एकताका कुरा, सहकार्यसम्मको कुरा गर्दै गर्दाखेरि जुन यी दुईटा टाउका छन् पार्टीभित्रका, स्पिड त उही होला, शैली त उही होला, होइन? भनेको व्यवहार त त्यही होला। जनताले कसरी विश्वास गर्ने?
हो, यो महत्त्वपूर्ण, यो अहिलेको नेपालको राजनीतिमा देखिरहेको र राजनीतिक नेताहरूलाई बुझ्ने एउटा महत्त्वपूर्ण प्रश्न हो यो। यो प्रश्नमा सबभन्दा गतिशील र सबैभन्दा संवेदनशील अहिलेको अवस्थाको नेता भनेको प्रचण्ड हो। तपाईँले भनेको सबै गर्न सक्ने, रूपान्तरण पनि हुन सक्ने, अध्यक्षबाट संयोजकमा पनि झर्न सक्ने, यसलाई यो पार्टी निर्माणलाई होइन, पार्टी म भन्छु होइन, हुँदै होइन, होइन, पार्टी निर्माणको प्रक्रिया पनि अगाडि बढाउन सक्ने, ध्रुवीकरणको प्रक्रिया पनि अगाडि बढाउन सक्ने र धेरै धेरै समूहलाई मिलाएर फेरि चाहिँ नयाँ ढङ्गको कम्युनिस्ट पार्टी बनाउन सक्ने पनि गतिशील र अहिलेको परिस्थितिलाई बुझ्न सक्ने र रूपान्तरित भएको हाम्रो पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्ड हो।
पार्टीलाई पनि सिद्ध्याउन सक्ने, महाधिवेशन भनेर अर्को पार्टी एकता पनि गर्न सक्ने, बडा चलाक होइन त? नीति विचार सिद्धान्त छोडेर जनतालाई झुक्क्याउन पनि सक्ने।
एक अर्को हो अब हामी यहाँ त्यही फर्कँदैछौँ। यहाँ यो एकता के कारणले भयो त भन्दा नीतिमा हो, अनि यसलाई एउटा विधिसम्मत ढङ्गले यो पार्टी निर्माणको प्रक्रिया अगाडि बढाउने र एउटा स्पष्ट कार्यदिशा हो, समाजवादी कार्यदिशामा सहमत भएका दलहरू यहाँ एकतामा आएको हो। त्यसकारण चाहिँ यहाँ काहीँ कन्फ्युजन छैन, यो पार्टी सपाट ढङ्गले अगाडि बढ्छ। र तपाईँले भनेको हिजोको संयोजक र सहसंयोजक होइन, यो अहिलेको नयाँ रूपान्तरित संयोजक र सहसंयोजक हो, नयाँ रूपान्तरित यो पार्टी हो, हिजोको पार्टी होइन। त्यस कारण चाहिँ हिजोको हामीले त्यसको रूपपछि हामीले छोडिसक्यौँ, त्यसका सारपछि मात्रै हामीले खिचेका छौँ र हामीले नेपाली कम्युनिस्ट पार्टी हामीले भनेका छौँ। व्यक्ति हेर्दा, पात्र हेर्दा, नेतृत्व हेर्दा तपाईँले उही देख्नुहुन्छ, तर यसको मूल चरित्र हेर्दा बिल्कुल तपाईँले फरक पाउनुहुन्छ।
रूपान्तरण भयो, सुध्रियो भनेर जनताले विश्वास लिने कुरा के छ ल भन्नुहोस् त।
रूपान्तरणको प्रक्रियामा होइन हो, जनताले विश्वास लिने कुरा भने रूपान्तरण केमा हुने हो? रूपान्तरण भनेको केमा हो? रूपान्तरण त सुशासनमा हुनु पर्यो, रूपान्तरण त तपाईँको चाहिँ सामाजिक न्यायमा हुनु पर्यो। रूपान्तरण केमा हुनु पर्यो भने अहिलेको जनताको जुन अवस्था छ त्यो अवस्थालाई बदल्न सक्ने त्योसँग नीति कार्यक्रम हुनु पर्यो हो। रूपान्तरण केमा हुनु पर्यो त भन्दा तपाईँको चाहिँ यो देशका समस्याहरूको समाधान गर्न सक्ने, हल गर्न सक्ने त्यसको नेतृत्व क्षमता हुनु पर्यो हो। त्यस कारण रूपान्तरण तपाईँले केमा खोज्ने हो? रूपान्तरण त हामीले देशलाई रूपान्तरण गर्न सक्ने त्यसको लक्ष्य, उद्देश्य, त्यो अनुसारको कार्यशैली, त्यो अनुसारको उसको चाहिँ योजना के छ भनेर हामीले त्यहाँ हेर्ने होला नि त।
तर यो भन्दै गर्दाखेरि
त्यसकारण यसमा रूपान्तरित हाम्रो पार्टी र हाम्रा नेताहरू हो। हामी पुरानो अवस्थामा छैनौँ, हामी नयाँ छौँ र हामीले के प्रतिबद्धता गरेका छौँ भने यदि होइन हामी विचार होइन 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 हाम्रो बिल्कुल पार्टी भनेको नयाँ अब लक्ष्य, नयाँ उद्देश्य, नयाँ बाटोसहित हिँड्ने।
नयाँ भनेको पार्टीको नाम नयाँ छ, केन्द्रीय समिति जम्बो छ, के त?
नयाँ भनेको तपाईँको चाहिँ पुरानै समातेर नयाँ होइन,
ए पुरानो कुरा बिर्सेर अब नयाँ जाने।
पुरानो बिर्सिने होइन। त्यसका मार्क्सवादका मैले अहिले पनि भने नि, त्यसका मूल्य र मान्यताहरूलाई अझ दह्रोसँग पक्रने र हाम्रो चाहिँ जुन बिचमा अल्मली राखेको हो, हामी कहाँनिर बिग्यौँ त भन्दा अल्मली राखेका थियौँ। हामी संसदीय व्यवस्थाभित्रकै वरिपरि गोलचक्करमा फसिरहेका थियौँ। भनेको त सामाजिक रूपान्तरणको अभियान हाम्रो कमजोर भएको थियो, जनताको अवस्था बुझ्ने कुरा हाम्रो कमजोर भएको थियो हो। जनताको घर दैलोमा फर्कने र अलिकति हामी चाहिँ सहरमुखी, अलिकति हामी सत्तामुखी, सरकारमुखी भएका थियौँ। रूपान्तरण त त्यहाँ हामी होइन, फर्कनुपर्छ, त्यहाँ जानुपर्छ र त्यहाँका समस्या बुझेर हल गर्नुपर्छ भने चाहिँ त्यो चाहिँ रूपान्तरणको बाटो हो। होइन जनता भुल्ने, मतलब नगर्ने, शहीद बेपत्ता परिवारलाई वास्ता नगर्ने, गरिब किसानलाई मतलब नगर्ने हो, अनि सरकार र सत्ताको मात्रै कुरा गर्ने चाहिँ त्यो चाहिँ बिग्रिएको भन्छन् त्यसलाई चाहिँ, त्यो चाहिँ रूपान्तरित होइन। त्यस कारण अहिले हामी रूपान्तरणको बाटोमा अहिलेको समाजको अन्तर्विरोध हल गर्न सक्ने पार्टी हामीले विकास गर्नुपर्छ।
निर्वाचन समीपैमा छ, नाम नयाँ राखिएको छ, यसो गए जस्तो गरौँ र पछि जेसुकै हुन्छ सत्ता प्राप्ति गरौँ, त्यसपछि त जेसुकै गरौँला भन्न खोज्या।
यदि होइन होइन हाम्रो यो अहिलेको सरकार प्राप्ति मात्रै हाम्रो अहिलेको यसमा केही चतुरै छैन।
बडा चतुर कहनुहोस् है यो भाषा।
म तपाईँलाई भन्छु, हामीले यो सरकार प्राप्त गर्नु मात्रै हाम्रो उद्देश्य होइन।
शक्ति प्राप्त गर्ने हो।
शक्ति पनि त्यो शक्ति जसले समाजलाई रूपान्तरण गर्न सक्यो। र मैले भने नि, अब तपाईँले यदि हामी समाजवादी दिशामा समाजवादी कार्यक्रममा गएनौँ भने यो देश अझ विघटन र विसर्जनको बाटोमा जान्छ। देशलाई बचाउने या हामी त्यो बाटो, त्यो भनेको के हो त भन्दा कम्ती पनि समानता, न्यायमा आधारित हामीले समाज जहाँ चाहिँ गरिबी नहोस्, जहाँ बेरोजगारी नहोस्, जहाँ शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरू देशले राष्ट्रले त्यसको नेतृत्व गर्न सकोस्, त्यो बाटो त्यो अभियानमा अब हामी गयौँ, हामीले हाम्रो देश जोगाउन सक्छौँ, हाम्रो पुस्तालाई जोगाउन सक्छौँ, नव युवाहरूलाई जोगाउन सक्छौँ। यदि हामीले त्यो गर्न सकेनौँ न त हामीले देश जोगाउन सक्छौँ, न त हामीले युवा जोगाउन सक्छौँ, न त हामीले जनशक्ति जोगाउन सक्छौँ। गर्ने चाहिँ के हो त भन्दा अझै भाटखालोमा लगेर हालेर तपाईँको चाहिँ यथास्थितिमा गएर सरकार चलाउला र प्रधानमन्त्री हुँला या मन्त्री हुँला भनेर कोही जो कोहीले हाम्रा नेताहरू या अरू कसैले सोचेको छ भने त्यो बाटो अब त्यो दुई सपना नदेखे हुन्छ। नयाँ बाटो हिँडेर समाजका यी अन्तर्विरोध हल गर्न सक्छु भन्ने हो भने हो, त्यति बेला सरकार पनि चाहियो, सत्ता पनि चाहियो, त्यो चाहिँ प्राप्त गर्ने हो, त्यसका निम्ति चाहिँ लाग्ने हो।
तर यो सरकार र सत्ता प्राप्त गर्नको लागि तपाईहरुकै गल्तीका कारण भन्नुहुन्छ नि तपाईहरुले, हाम्रो भागमा परेको हामी लिउँला हैन भनेको यो 20 वर्षको पर्खनुहोस् न, यो 20 वर्षको अवधिमा संविधान बनेको 10 वर्ष पछिको अवस्थामा अहिलेको परिवेश भदौ 23 र 24 पछिको घटनाक्रम पछिको अहिलेसम्मको यहाँसम्म आउँदाखेरि तपाईको नेतृत्व परिवर्तनशील छ, रूपान्तरित छ भनेर जनताले विश्वास गर्ने आधार कहाँनिर छ?
अहिले आधार त तपाईँले देखिरहनु भएको छ त।
किन मान्छेहरू टाउकोमा जोड्दैमा आधार देखिन्छ?
एक पहिलो कुरा अहिलेको हो सुध्रिएको छ कहाँ भन्दाखेरि चाहिँ यो जेनजी आन्दोलन गलत हो अनि सुशासनको एजेन्डा उठाउनु हुँदैन थियो, देशलाई यथास्थितिमै राख्नु पर्थ्यो भनेर त्यही एजेन्डा बोकेर काङ्ग्रेस एमाले अथवा केपी ओली र के अरे शेरबहादुरकै बाटोमा प्रचण्ड हिँडे या अहिलेको युवाहरूको आवाज सुन्नुपर्छ।
सुध्रिएको छ भनेर कसरी विश्वास गर्ने?
युवाहरूले राजनीतिक स्थायित्व चाहेका छन्, सुशासनको एजेन्डा हो, त्यो कुरा ठिक छ, तर त्योसँग जोडिएर भएको विध्वंस बेठिक छ। त्यस कारण चाहिँ अहिलेको समयलाई बुझ्न सक्ने र त्यो समयसँग हिँड्न सक्ने रूपान्तरित भनेको त्यहाँ हो नि त। यदि तपाईँले सही बाटो पक्रन सक्नु भएन भने भएन नि त। जस्तो अहिलेको सरकार बनाएको छ हो, अहिलेको सरकार सुशासनको बाटो हिँड्न खोजिरहेको छ या के गरिरहेको छ? हिजोको झन्डै दुई तिहाईको सरकार थियो, त्यो सरकारले युवाहरूमा के थियो त भन्दा ओहो अब त के होला, ठुला शक्ति मिले भन्ने थियो, त्योबाट पनि भएन भनिसकेपछिको आक्रोश पनि हो नि त, एउटा विद्रोह पनि हो। त्यसकारण त्यो आक्रोश र विद्रोह के कारणले पैदा भयो, किन उत्पन्न भयो भन्दाखेरि चाहिँ हामीले पहिल्यैदेखि भन्दै आएको थियौँ कि वर्षौँदेखि यो देशमा जुन जरा गाडेर बसेको भ्रष्टाचार छ त्यसलाई निमिट्याउन नपारेसम्म हामीले देश बनाउन सक्दैनौँ। एक अर्को, हामीले राजनीतिक स्थायित्व प्रदान नगरिकन हाम्रो देश बन्दैन। त्यसपछि हामीले हाम्रै देशमा आफ्नो खुट्टामा आफै उभिन सक्ने एउटा देश नबनाइकन र हामीले व्यापक हिसाबले रोजगारी सृजना गर्ने र त्यो ढङ्गले अगाडि बढेर युवाहरूलाई हामीले यहीँ रोक्न सक्ने वातावरण नबनाइकन हामीले देश बनाउन सक्दैनौँ भन्ने अठोट त यो पहिला नेकपा माओवादी केन्द्र हुँदै हामीले त्यो बाटो त समातिसकेका थियौँ। हामीले सरकारलाई मतलब गरेनौँ, कुर्सी त छोडिदिएर हिँड्या हो नि, सुशासनको एजेन्डामा सरकार ढल्या हो। त्यसकारण त्यही एजेन्डामा विद्रोह भए त हो, एजेन्डा त हाम्रै थिए नि। अनि त्यो एजेन्डा भने त्यो एजेन्डा देशलाई, परिस्थितिलाई र अहिलेको अवस्थालाई बुझ्न सक्ने भनेको त रूपान्तरण होइन। त्यहाँभन्दा के हुनुपर्ने?
क्रेडिट लिन खोज्या, क्रेडिट लिन खोज्या।
वास्तविक कुरा भन्दा कसरी क्रेडिट हुन्छ?
अब उहाँहरू त्यही भन्नुहुन्छ त, अरू अरू त्यही भन्नुहुन्छ।
कसरी क्रेडिट भयो? माओवादीले हिजो उठाएको प्रचण्ड सरकारले म भन्छु
यस्तो के चुटकीमा, सुन्नुहोस् न, तपाईँको नेतृत्व आरोप भनेको चुटकीमा फ्लिप मार्न सक्ने के?
के होइन, प्रचण्ड सरकारले जति बेला त्यति बेला सरकार थियो, त्यो सरकार काङ्ग्रेस एमाले ढाले, त्यो सरकारले बोकेको एजेन्डामा विद्रोह भयो।
ओके, ल ठिक छ, त्यसलाई पनि मैले स्वीकारेँ, ल तपाईँले भन्नुभयो ठिक छ। अब त्यसो भए विद्रोह भयो, अन्तरिम सरकार बनेको छ, सरकारले फागुन 21 को निर्वाचन गर्ने भनेर भनेको छ, तपाईँहरू पार्टी निर्माण प्रक्रियामै छ भन्नुभएको छ, जिम्मेवारी विहीनताको अवस्था छ, जिम्मेवारी केही निश्चित व्यक्तिहरूमा छ। अब मलाई बताउनुहोस्, यो पार्टीको निर्वाचनको तयारी कस्तो छ फागुन 21 का लागि? रणनीति के बनाइराखेको छ, के के कुराहरू भइराखेका छन्? तपाईँको नेतृत्व भन्नुहुन्छ फेरि भव्य जनमत बन्छ नेकपाको।
भव्य जनमत भन्दैनौँ। अब हाम्रो रणनीति भनेको यो चुनावमा पहिलो पार्टी बनाउने हो। यो पार्टीलाई हेरिराख्नु होला, किनभने जनताले नयाँ चाहेका छन्, नयाँ खोजेका छन्। नयाँ नयाँ भनेको को हो? नयाँ भनेको चाहिँ केमा हो खोज्ने भन्दा नयाँ खोज्ने भनेको एजेन्डामा खोज्ने हो, विचारमा खोज्ने हो। त्यस कारण चाहिँ त्यो नयाँ पार्टी भनेको अहिले नेपाली कङ्ग्रेस पार्टी हो। यो पार्टी नै पहिलो पार्टी हुन्छ। त्यसलाई पुरा गर्नको निम्ति के के रणनीति र कार्यनीति अपनाउँदा त्यो सफल हुन्छ, त्यसमै हामी छौँ।
तर यो भन्दै गर्दाखेरि नयाँ भनेको त नयाँ पार्टी हुन्, नयाँ अनुहारहरू हुन्, पुरानै अनुहार पख्नुहोस् न, जलप लगाएर नयाँ बनाए भनेर हुन्छ र?
होइन, गलत हो। कसलाई नयाँ भन्ने तपाईँ? टेस्टेडको हिसाबले एकचोटि सरकारमा आइसकेको, जननिर्वाचित भएको त्यो पुरानो भन्ने हो भने त सबै पार्टी एकचोटि कोही व्यक्तिको हिसाबले स्वतन्त्र भएर लडेर आए, कुनै तहको नेतृत्व गरिरहेका छन्, कोही कुन न कोही जन्मदै तपाईँको चाहिँ काण्डै काण्ड बोकेर आएको छन्, केलाई नयाँ भन्नुहुन्छ तपाईँ? को नयाँ? नयाँ जो हो जसले हिजोको गल्ती पनि स्वीकार गर्न सक्छ र नयाँ ढङ्गले म रूपान्तरित भएर जान्छु भन्छ, त्यो चाहिँ नयाँ। नत्र भने गर्भमै तपाईँको चाहिँ एक हिसाबले भन्ने हो भने होइन, तपाईँको चाहिँ दाग लाएर जन्मिएका पार्टीहरू अथवा आएका शक्तिहरू
दाग लाएर कि दाग लगाइदिएर जन्माएको भन्नुहोस् न।
त्यो त पुष्टि गर्छ नि हो इतिहासका, होइन जन्मदै गलत रहेछ कि, जन्मदै गलत।
जन्मिँदा ठिकै थियो, जन्मिएपछि दाग लगाइयो हो र?
त्यस कारणले जलप लगाएको होइन, जलप अर्काले लगाएर लगाउँदै पनि लगाइँदैन कि। आफू राम्रो छु भने तपाईँले अर्काले के भन्छ भन्ने कुरा त्यो छोड्नुहोस् न, आफ्नो नीति, कार्यक्रम, विचार, सिद्धान्त, आफ्नो पार्टी ठिक छ, म ठिक छु भने व्यक्तिगत हिसाबले मेरो चरित्र, मैले गरेको क्रियाकलाप, गतिविधि ठिक छ भने त अर्काले के भन्छ त्यो के सरोकार?
त्यसो भए अस्तिको एउटा कार्यक्रममा तपाईँको नेतृत्वले भन्नुभयो कि अब हामी ठुला ठुला सभा गर्दैनौँ, जनताको घर दैलोमा जान्छौँ।
अब त
7वटा प्रदेशमा तपाईँहरूले सभा गर्नुभयो, बैठक गर्नुभयो, एकता सन्देश सभा गर्नुभयो र अहिले तपाईँको नेतृत्वले भनेको छ कि हामी ठुला ठुला सभा गर्दैनौँ, निर्वाचन सभा, हामी जनताको घर दैलोमा जान्छौँ।
त्यो त एकता सन्देश सभा गर्यो। हो हजुर, हो घर
यसको अर्थ के हो? तपाईँहरूको रणनीति कसरी जाँदैछ?
अब के हो त भन्दा हामीले चुनावलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ चुनाव भनेको त जनतामा जाने हो, अनि सभा गर्ने भनेको के हो भने टक्क जाने, मञ्चमा गर्ने, भाषण गर्ने, फर्कने हो, जनताले ताली ठोक्नुपर्ने, त्यो अभियानले मात्रै हुँदैन। जनताको घर दैलोमा जाने भनेपछि जनताका समस्या पनि के रहेछन् बुझ्न पाइन्छ, त्यहाँका अप्ठ्यारा के रहेछन्, कठिनाइ के रहेछन्, विकासको अवस्था के छ, आर्थिक अवस्था के छ, हो कसरी दैनिकी गुजारा चलिराखेको छ, त्यो बुझ्न त जनताको घर दैलोमा जानु पर्यो नि। अब विशाल एउटा सदरमुकाममा गयो, एउटा कार्यक्रम गऱ्यो, भाषण ठोक्यो, हेऱ्यो, त्यो त भएन। त्यसले चुनावी माहौल पनि बन्दैन, त्यसरी जनताका समस्याहरूको उजागर पनि हुँदैन र भोलि पनि त्यो त्यस्तो नेताले जितेर गयो भने त्यसले गाउँको वास्तविकता, जनताको यथार्थता हो, गाउँको या सहरको जनताको वास्तविक पीडा के छ, सहरको जनताको एउटा पीडा होला, गाउँको जनताको अर्को समस्या होला। त्यस कारण त्यो समस्याको बुझ्ने भनेको चाहिँ त्यसको जरामा जाने हो, त्यसको जरासम्म पुग्ने र पहिचान गर्ने हो। त्यो जरासम्म पुग्न सकिरहने चुनाव त जितिएला, तर जनताको फेरि समस्या समाधान गर्ने त्यो वास्तविक अन्तर्विरोध हल गर्ने ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यसकारण जनताकैमै जानुपर्छ, घर दैलोमै पुग्नुपर्छ र जनताको अवस्थाको बारेमा बुझ्नुपर्छ भन्ने उद्देश्यले ठुला कार्यक्रममा जाँदाखेरि जनताको आवाज सुन्न सकिँदैन हो, उही नेताकै मात्रै भाषण सुन्ने हो, हामीले जाने भाषण गर्ने हिँड्ने हो। जनताका जाँदा जनताले गुनासो गर्छ नि हामीसित, यस्तो छ उस्तो छ भन्छ नि, त्यस कारण त्यो सुन्नुपर्छ भनेर भनेको थियो।
त्यसो भए जनताकोमा तपाईँहरू जाँदै हुनुहुन्छ।
हो
एउटा जनताको नाताले दुईवटा प्रश्न मैले तपाईँलाई सोध्छु।
हजुर
निर्वाचन समीपमा छ, निर्वाचनको विषयमा अहिले आउँला।
हजुर
जनताले सोध्ने प्रश्न तपाईँहरूको लागि दुईवटा प्रश्न छन्, एकदम गम्भीर प्रश्न। तत्कालीन समयमा कङ्ग्रेससँग किन सहकार्य गरेको होइन?
हो
हामी 10-15 वर्ष किन सरकार चलाउँछौँ, हामीलाई मत दिनुहोस् भन्दै अर्को पार्टीलाई दिन लगाएको, अहिले फेरि नेकपा भनेर तारा चिन्ह लिएर किन आएको, तपाईँलाई कसरी विश्वास गर्ने भनेर सोधे भने?
हो। अब तपाईँको चाहिँ यो देशमा परिस्थिति अनुसार म तपाईँलाई भन्छु, हिजो यो भदौभन्दा अगाडिको परिस्थिति के थियो, यो त्योभन्दा अगाडि शेरबहादुर र केपी ओलीको मिलेर सरकार बनाउँदा के थियो भन्दा गठबन्धन नगरिकन टिक्न नसक्ने राजनीतिक पार्टी भनेको माओवादी हो भन्थे। त्यो गत वर्षदेखि अहिलेसम्म आउँदाखेरि गठबन्धन नभइकन चुनाव लड्न नसक्ने र एउटा सामाजिक सङ्घ संस्थाको चुनावमा पनि जान नसक्ने पार्टी भनेको त काङ्ग्रेस एमाले रहेछन् भन्ने कुरा पुष्टि भयो। त्यसकारण हिजो माओवादीले सहकार्य एमालेसँग गर्यो पार्टी एकता गर्ने उद्देश्यले, हिजो काङ्ग्रेससँग तपाईँको चाहिँ सहकार्य भयो, चुनावी सहकार्य भयो, त्यो के का निम्ति थियो भने लोकतन्त्रका निम्ति र संविधान रक्षाका निम्ति थियो।
गठबन्धन गर्यो।
किनभने त्यति बेला पनि लोकतन्त्र र संविधान धरापमा पर्न खोजिराखेको थियो, त्यसको रक्षाका निम्ति हिजोको संविधान निर्माणको एउटा सहकार्य गर्ने एउटा शक्तिका हिसाबले त्यो लोकतान्त्रिक शक्तिसित मिल्नुपर्छ र राजनीतिक स्थायित्व प्रदान गर्नुपर्छ। धेरै अस्थिरता भयो, त्यस कारण त्यो गर्दाखेरि चाहिँ राजनीतिक स्थायित्व हुन्छ भनेर हामीले सहकार्य गरेका हौँ। तर अहिलेसम्म आउँदाखेरि चाहिँ तपाईँले देख्नुभयो होला हरेक ठाउँमा, मैले भने सामाजिक सङ्घ संस्थादेखि हरेक ठाउँमा हरेक गतिविधिमा अहिले कुन पार्टी कुन समूह एक्लै हिँड्न खोजिरहेको छ या गठबन्धन गर्न खोजिरहेको छ। तपाईँले राष्ट्रिय सभाको निर्वाचनको तपाईँको समीकरणसम्म आउँदाखेरि भनिसकेपछि हामी आफ्नै बाटो हिँड्न चाहन्छौँ, हामी एक्लै प्रतिस्पर्धा गर्न सक्षम छौँ र अब इतिहासको पाठ सिकेर अब भोलिको दिनमा हामी एकल प्रतिस्पर्धा मार्फत नै हामी जनताका परीक्षण हुन चाहन्छौँ।
नयाँ शक्तिहरू छन्, तपाईँहरूभन्दा त तिनी राम्रा रहेछन्, तपाईँहरूको त विश्वास छैन।
हो, बुझाइ यहीँ गलत छ। नयाँ शक्ति भनेकै यही नेपाली कम्युनिस्ट पार्टी हो कि। त्यो त मैले भने नि गर्भदेखि बिग्रेर तुइएर आएका, अब त्यो त तपाईँको एक हिसाबले दागै दाग, काण्डै काण्ड, कसरी नयाँ, केमा नयाँ, दृष्टिकोण के हो, संविधानप्रतिको दृष्टिकोण के हो, सङ्घीयताप्रतिको दृष्टिकोण के हो, धर्मनिरपेक्षताप्रतिको दृष्टिकोण के हो, मुलुकलाई कहाँ पुर्याउने हो, अबको यात्रा कहाँ हो, के एजेन्डामा हो भोट दिनुपर्ने, के का निम्ति हो भोट दिनुपर्ने, जनताले के बुझेर भोट दिनुपर्ने हो?
राम्रा छन्, पढे लेखेका छन्,
अँध्यारो कुरामा बसेर अनि षड्यन्त्रको जालबालो जाल साझी गरेर देशलाई खरानी बनाउन सक्ने सक्षम भएको हुनाले भोट हालिदिनु पर्ने हो कि के को नयाँ, के को नयाँ?
नयाँ आउने यत्रो दुःख दिनुभएको छ, हामीले त दिन्छौँ, तिनीहरूलाई नै दिने हो, तपाईँहरूलाई किन दिने, हामीले त गरिसक्यौँ।
त्यो जनताले त्यो भन्दैन, वास्तविक जनताले होइन होइन।
तपाईँहरूले स्विजरल्यान्ड पनि बनाउनु भयो, जनयुद्ध गरेर शहीद परिवार बेपत्तालाई पनि सम्झिनु भयो, शान्ति प्रक्रिया पनि टुङ्ग्याउनु भयो, बडा राम्रो गर्नु भएको छ।
हामीले स्विजरल्यान्ड,
तपाईँहरू साँच्चै लायक हुनुहुन्न रहेछ, तपाईँहरूभन्दा अझै लायकका त नयाँ रहेछन् भन्नुहुन्छ के?
हामीले म भन्छु हामीले स्विजरल्यान्ड पनि बनाउने होइन, हामीले अर्काको देशको नकल पनि गर्ने होइन, हामीले नेपाल बनाउने हो। हो, त्यस कारण चाहिँ हामीले हाम्रो देश जस्तो छ हामीले त्यस्तै बनाउने हो। हाम्रो देश प्राकृतिक हिसाबले स्विजरल्यान्डभन्दा पनि राम्रो छ, प्राकृतिक हिसाबले भौगोलिक हिसाबले अरू धेरै विकसित देशहरूभन्दा पनि हाम्रो देशको हावापानी आदि इत्यादि सबै राम्रो छ। त्यसकारण हाम्रो देश हाम्रै मौलिकतासहितको हाम्रो देश बनाउने हो। एक अर्को कुरा के हो त भन्दा बनाउनु त बनाउने दृष्टिकोण, भिजन र विचार नभएको त्यो राजनीतिक शक्ति हुन सक्दैन कि। व्यक्ति त होला नि, कोही व्यक्तिले म गर्छु भनेर लाग्ला, तर समूहगत हिसाबले
जनयुद्धताका त्यत्रो आश्वासन दिनुभयो, अहिले यस्तोमा आएर बस्नु भएको छ तपाईँहरू।
कसरी यस्तो जनयुद्धको तपाईँलाई म भन्छु। अनि नेपालमा राजतन्त्रको
यो मेरो प्रश्न होइन के, जनताले सोध्ने प्रश्न सोधिराखेको छु।
होइन, त्यही त। अनि 62-63 सालको जनआन्दोलन कसरी भयो, यो संविधान कसरी आयो, राजतन्त्रको अन्त्य कसरी भयो, व्यवस्था परिवर्तन कसरी भयो त जनयुद्ध नभएको भए?
बिचरा त्यो राजालाई फालेर अहिले तपाईँहरू सबै राजा भएर यस्तो यस्तो विकृति गराउने हो।
को बिचरा हाम्रो देशलाई वर्षौँसम्म, सदियौँ वर्षौँसम्म पछाडि धक्लिने त त्यही राजतन्त्र थियो नि त विकासमा, नत्र हामी धेरै अगाडि बढिसकेका हुन्थ्यौँ नि त, कसरी त्यो भयो? त्यसकारण त्यो पनि कुरा होइन। हिजो कहिले राणा शासनका नाममा, कहिले राजतन्त्रका नाममा हामीले नेपाली जनताले वर्षौँदेखि तपाईँको चाहिँ पछाडि पर्नु पर्यो।
त्यसो ल, त्यसो भए आउनुभयो तपाईँ नेताजी, मैले त्यसो भए भोट त दिउँला, अब तपाईँहरू के के गर्नुहुन्छ भनेर जनताले सोध्यो भने?
ओ प्रश्न चाहिँ त्यहाँ हो, सोध्नै पर्छ जनताले, त सोध्नुपर्छ। त्यसकारण अब हामीले गर्ने के हो त भन्दा होइन, हामीले समानतामा आधारित, न्यायमा आधारित भनेको छ मैले। त्यसलाई के छ त हाम्रो भाषामा समाजवाद, त्यो समाजवाद भनेको हिजोको कम्युनिस्टहरूले प्रयोग गरेको ठ्याक्कै त्यही समाजवाद होइन, नेपाली मौलिकताको समाजवाद। हाम्रो भाषा सुन्नुहोस् है, नेपाली मौलिकताको समाजवाद, जहाँ समानतामा भनेको शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा समान अवसर हो। अनि हामीले न्यायमा आधारित होइन, कोही पनि अन्यायमा पर्न नपरोस्, त्यसले न्याय पाओस् हो। र अनि त्यसको हामीले समृद्ध भनेको अरू देशकोमा होइन, आत्मनिर्भर हामीले अर्थतन्त्रको विकास गर्न सकौँ, हामीले स्वाधीन नेपाल निर्माण गर्न सकौँ। त्यो अर्थव्यवस्था सहितको मजबुत नेपाल बनाउन सक्ने एजेन्डा र दृष्टिकोणलाई भोट दिने हो।
राजनीतिक एजेन्डाले मात्रै काम गर्छ कि कार्यान्वयनको पाटो पनि त्यसले अर्थ राख्छ?
महत्त्वपूर्ण कुरा चाहिँ त्यसले लिने बाटो के हो, किनभने कार्यान्वयनको कुरा पनि हो होइन, तर त्यसले पहिला उसको त लक्ष्य नै छैन भने केमा कार्यान्वयन गर्ने भन्ने चाहिँ होइन।
तपाईँ बाटोतिर नजानुहोस्, कार्यान्वयनको पाटोतिर जानुहोस्।
बाटो पनि हुनुपर्छ होइन, बाटो पनि हुनुपर्छ, तर त्यो बाटोलाई प्रयोग, जस्तो नेपाली काङ्ग्रेसले समाजवाद भन्यो, बिपीले उहिले भने प्रयोगमा त कहिले ल्याएन नि, तपाईँले भने जस्तो कार्यान्वयनको पक्ष पनि महत्त्वपूर्ण हो। त्यसलाई कार्यान्वयनमा ल्याइएन भने एजेन्डा समात्नु अथवा विचार दृष्टिकोण अथवा बाटो समात्नु समातेर मात्रै पनि हुँदो रहेछ भन्ने कुरा विगतको घटनाक्रममा देखाएको छ। त्यस कारण चाहिँ बाटो पनि चाहियो र कार्यान्वयनको पक्ष पनि महत्त्वपूर्ण कुरा हो। त्यो बाटोमा हामी अगाडि बढ्नै पर्छ।
भनेको यी कुराहरूलाई तपाईँहरूले फेस गरेर निर्वाचनमा जाने हो।
फेस नगरे त हामीले देशै बचाउन सक्दैनौँ।
अब त्यसो भए देशै बचाउन नसक्ने, निर्वाचनमा जानै पर्ने अहिलेको पछिल्लो सिनारियो जुन दलहरूभित्रको सिनारियो छ, जुन परिस्थिति छ, फागुन 21 मा निर्वाचन हुन्छ?
पहिलो कुरो चाहिँ नेपालको राजनीतिक पार्टीहरू विभाजित हुनु राम्रो कुरा होइन, दुःखदपूर्ण कुरा हो। र चुनावको मुखमा आएर त्यो पनि अब आफूलाई लोकतन्त्र प्रजातन्त्र एउटा शक्तिको रूपमा स्थापित राजनीतिक पार्टी नेपाली काङ्ग्रेस विभाजित भएको छ, त्यो दुःखद कुरा हो, मैले त्यो भने। अब निर्वाचनको दृष्टिकोणबाट र अहिलेको आवश्यकताको दृष्टिकोणबाट भए तपाईँले हेर्नुहुन्छ भने फागुन 21 गते चुनाव हुनैपर्दछ। किन हुनुपर्छ भन्दाखेरि चाहिँ यो सरकारलाई चुनावसम्मको म्यान्डेट हो। फागुन 21 गते चुनाव गर्नको निम्ति यो सरकार बनायो। यो सरकारले फागुन 21 गते चुनाव गर्न सकेन भने सरकारले सरकार छोड्नु पर्ने हुन्छ। त्यसपछिको अवस्था तपाईँले भ्याकुम विचार गर्नुहोस् हो, त्यो अवस्थाको निम्ति पनि हामी चुनावमा जानुपर्छ एक। अब अर्को कुरा बाँकी रह्यो प्राविधिक कुरा। प्राविधिक कुरा त के छ त भन्दा बन्द समानुपातिको बन्द सूची पनि पेस भइसक्यो। पर्सि 6 गते मनोनयन दर्ता भनेमा त निर्वाचनको कार्यतालिकामा हामी धेरै अगाडि बढिसकेको अवस्थामा अब हामीले निर्वाचन हुँदैन अथवा निर्वाचन रोकिनुपर्छ भन्ने बाटोमा गयौँ भने झन् अस्थिरता निम्त्याउने हो।
बाटोमा गयौँ भने नभन्नुहोस् न, न्यायालयमा त त्यही विषय पुगेको छ त। संसद पुनर्स्थापनाको मुद्दा, निर्वाचन हुनु हुँदैन, यता कङ्ग्रेस चाहिँ अध्यावधिक गर्न गइरहेको छ, त्यहाँको अध्यावधिकको आधिकारिकताको कुरा, यी सबै कुराले निर्वाचन हुन्छ?
हो त्यही भएर, हो त्यही भएर, हो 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 त्यही भएर, हो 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 त्यही भएर त्यो बाटोमा जानु हुँदैन भनेर मैले भनेको। अहिले चुनावमै जानुपर्छ, चुनावको विकल्प चुनाव नै हो अहिले। यदि हामी चुनावमा गएनौँ भने झन् सङ्कट निम्तिने हो। त्यस कारण त्यो सङ्कटको समाधान अथवा त्यो सङ्कटबाट हामीले कसरी देशलाई अगाडि लैजान्छौँ भन्दा सबभन्दा सपाट, सबभन्दा सजिलो बाटो भनेको चुनावको बाटो हो।
हुन्छ त चुनाव? यी सबै प्रक्रिया, यी सबै गतिविधिले
चुनाव यो सरकारले चुनाव गराउनु पर्दछ। यो सरकार बनेकै चुनावको निम्ति हो, उसलाई म्यान्डेटै चुनाव गराउने म्यान्डेट हो। यो सरकारले चुनाव गराउन सक्ने सरकार असफल हुन्छ,
चुनाव गराउने एउटा तर्खरमा छ, निर्वाचन आयोग आफ्नो तालिकामा अगाडि बढिराखेको छ, भनेको बिचमा हडल्सहरू आइराखेका छन्।
बढिराखेको छ। आज नै म भन्छु, मेरो विचारमा आज नै रातारात काम गरिरहेको छ। मैले मेरो सूचना अनुसार आज या भोलिसम्ममा तपाईँको बिदा पनि भनेको छैन, रात दिउँसो राति बिदाको दिन पनि निर्वाचन आयोगले काम गरिरहेको छ। नेपाली काङ्ग्रेसको यो विवादको समाधान पनि निर्वाचन आयोगले आज भोलि नै दिन्छ।
ओके, दियोस्, हाम्रो पनि शुभकामना शुभेच्छा, आशा पनि त्यही छ, किनकि फागुन 21 को तोकिएको मितिमा निर्वाचन होस्, हामी सबैको चाहना पनि त्यो छ।
हो
यो सबै कुरा गर्दाखेरि निर्वाचनको म्यान्डेट पाएको सरकारले पछिल्लो समय महान्यायाधिवक्ता मार्फत जुन विषय अहिले बाहिर आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि तत्कालीन गृहमन्त्रीको विषय
हजुर।
तपाईँले कसरी हेर्नु भएको छ, तपाईँको पार्टीले कसरी हेरेको छ?
सबभन्दा पहिलो कुरा चाहिँ म कुनै व्यक्तिलाई कुनै पनि मुद्दा लाग्यो भने त्यो अदालतबाट सफाइ पार्नु राम्रो हो, व्यक्तिको न्यायको हिसाबले पनि। म भन्छु अहिलेको सुशीला कार्कीको नेतृत्वको सरकारले यो एजेन्डामा प्रवेशै गर्नुहुन्थेन। सुशासनको एजेन्डा, अदालतमा चाहिँ मुद्दा चलिरहेको प्रक्रियाको एजेन्डामा यो सरकार अगाडि बढ्न हुन्थेन। सरकारले गलत गर्यो पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ सरकारले रवि लामिछानेमाथि अन्याय गर्यो भन्छु म। किन अन्याय गर्यो भने रवि लामिछाने त अदालतबाट सफाइ पाउँदा राम्रो हुन्थ्यो नि। सङ्गठित चाहिँ अपराध सम्बन्धी मुद्दा अथवा सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतबाट चाहिँ सफाइ पाउँदा त ओ भोलि चाहिँ साँच्चै रवि लामिछाने स्वच्छ छविकै रहेछन्, उनले गल्ती गरे रहन्छन् भन्ने कुरो त्यो कुराको छिनोफानो त अदालतले गरिदिन्थ्यो नि त। सरकारले त्यो पनि महाधिवक्ता भनेको राजनीतिक नियुक्ति गरेको व्यक्तिले राजनीतिक निर्णय गरेर होइन एउटा अदालतमा चलिराखेको मुद्दा फिर्ता लिनु चाहिँ त्यो पनि हिजोको सर्वोच्च अदालतको नेतृत्व गरिसकेको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, त्यो त तपाईँको न्याय पनि अब लजाएको भन्नुपर्छ।
तर तपाईँहरूले यो भन्दै गर्दा तपाईँहरू आफूलाई लाज लाग्दैन विगत सम्झिँदा?
लाग्दैन। किन लाग्ने? किनभने सुशासन एजेन्डा हामीले नै उजागर गरेका हो, सहकारी ठगीहरूलाई हामीले नै पक्रेको हो।
होइन, गर्नुभयो, पर्खनुहोस् न। होइन, त्यो मैले माने, यही रासोपाका सभापतिको विषयमा तपाईँहरूले नियुक्ति गरेको महाधिवक्ताले गरेको निर्णय।
किन लाज लाग्ने? किन लाज लाग्ने? कुरा त्यो होइन, कुरा त्यो होइन। म तपाईँलाई सम्झाउन चाहन्छु, कुरा त्यो होइन। हाम्रो भनाइ के थियो भने रवि लामिछाने हिजो के थियो त भन्दा यो सहकारी मुद्दामा पक्रियो अनि निस्किए, फेरि पक्रियो हो, त्यसै फेरि निस्किए भने यो प्रक्रिया किन चल्छ? उनले त मुद्दा त बाहिर बसेर लड्न पाउँथ्यो नि त भनेर हामीले दोस्रो पटक भने हो। उनले ठिक गरेका छन्, उनले स्वच्छ छविका हुन्, उनलाई मुद्दा लगाउनु हुन्थेन भने होइन। त्यति बेलाको केपी ओलीको सरकारले अलिकति प्रतिशोध साध्यो कि, किनभने उनले त मुद्दा लड्न पाउने अधिकार त रवि लामिछानेमाथि छ नि त होइन, उनले पनि मुद्दा लड्न पाउँथे भन्ने कुरा मात्रै गरे हो। त्यहाँ उहाँलाई क्लिन चिट दिनु पर्थ्यो, सफाइ दिनु पर्थ्यो होइन। हामी भइदिए पनि दिन्थ्यौँ, यो मुद्दा फिर्ता लिन्थ्यौँ। सहकारीमा उनले गडबडी गरे हो कि होइन भने त्यो सरकारको कुरा होइन, त्यो त अदालतको कुरा हो। अदालतमा गइसकेको केस अदालतले भन्छ नि, त्यो कुरामा हामी किन जान्ने पर्थ्यो नि?
त्यसो भए यो फौजदारी मुद्दा जुन सहकारी ठगी प्रकरण छ र महान्यायाधिवक्ताको कार्यालयले भनेको छ कि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषयलाई जसरी होल्ड गर्न खोजिएको छ, रिटर्न गर्न खोजिएको छ, निर्देशन त्यो अनुसारको छ। तपाईँको नेतृत्वले पनि कुनै बेला चाहिँ रवि निर्दोष छ भनेर हिँडेको उदाहरणहरू प्रशस्त छ।
होइन, मैले त्यसको सभा भनिसकेँ नि, निर्दोष भने होइन, रविमाथि रविले पनि मुद्दा लड्न पाउँछ। एउटा तपाईँलाई कुनै एउटा केस लाग्यो, तपाईँलाई अभियोग लाग्यो भने त्यसको प्रक्रियामा एकचोटि पक्रेर थुनामुक्त भइसकेको छ भने उसले बाहिरै बसेर पनि मुद्दा लड्न पाउँछ। त्यस कारण जतिखेर नै त्यही मुद्दा पनि राति गएर नै समात्नु पर्थेन, दिउँसै उसलाई बोलाएरै तपाईँलाई चाहिँ पक्राउ को आदेश भएको छ, तपाईँ आउनुहोस्, ए हामी समात्न आउँ भनेर जानकारी गराएर नै गर्न सकिन्छ। जुन ढङ्गले गिरफ्तार गरियो, जुन ढङ्गले पक्राउ गरियो, जुन ढङ्गले थुनामा राखियो, त्यो चाहिँ सरकारको प्रतिशोध भयो, अलिक व्यवहार पुगेन कि भनेर हामीले सम्झाएको हो।
तर तात्कालीन समयमा दर्ता गरिएका मुद्दा, चलेका मुद्दा अहिले रिटर्न गर्दाखेरि मान्छेलाई के शङ्का भयो भने तात्कालीन समयमा सत्ता र शक्तिको दुरुपयोग गरेर आफूलाई मन नपरेको व्यक्ति, पात्र, संस्था जेसुकै भए पनि उसलाई प्रहार गर्न राज्य सत्तामा पुगेकाहरू तत्लीन हुने रहेछन्।
म तपाईँलाई भनौँ, यो प्रश्न अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई सोध्नुपर्छ। न्यायालय किन खडा गरेको, अदालत किन चाहियो? न्याय आफैले दिने, सरकारले दिने हो भने त सरकार नै न्यायाधीश हो भने अनि तपाईँको चाहिँ अदालत चाहिँ किन चाहियो त? मुद्दा त अदालतमा छ, सरकारले निर्णय गर्छ भनेपछि त्यो अदालत किन बनाएको, न्यायालय किन चाहियो? अनि शक्ति पृथकीकरणको सिद्धान्त हामीले किन अवलम्बन गर्नु पर्यो? अनि हामीले राज्य शक्तिको चाहिँ बाँडफाँड जुन ढङ्गले गरेका छौँ त्यो किन गर्नु? अब तपाईँको सबै अन्तर्निहित अधिकार चाहिँ कहाँ गरौँ भने कार्यकारीमा ल्याए भइगयो नि। संसद पनि छैन, चाहिएको छैन, अदालत पनि चाहिएन, अब कार्यकारी अधिकार त्यहाँ ल्याउने, निरङ्कुशता सरकारतिर लाग्ने, हामी त्यो बाटोमा हिँड्न खोजेँ। म त्यो एउटा त्यो भन्छु। अर्को ल ठिक छ हो, रवि लामिछानेमाथि मात्रै हो या उहाँसँग जोडिएर अहिले मुद्दा खेपिरहेका अरूको पनि हो? त्यसो भने त सरकारले अर्को पनि मुद्दा फिर्ता लियोस् त हो। त्यसो भने सहकारी ठगी भएको होइन, जनताले न्याय पाएका छन्, पैसा फिर्ता भयो, सहकारीको पैसा फिर्ता भए भने त अरूलाई किन मुद्दा लाग्यो, अरूलाई किन सङ्गठित अपराधको मुद्दा भयो? सँगैको त्यही केसमा अरू दर्जनौँ मान्छेहरू आज त्यही मुद्दामा चाहिँ कोही भागिरहेका छन्, कोही जेलमा छन्, उनीहरूको चाहिँ के हुन्छ अब? उनीहरूको पनि फिर्ता लिने अब। त्यसो भने त सहकारी ठग्नेले ठगे, यो सरकारले जिम्मा लिन्छ, पैसा लिन आऊ भनेर बाँडेर अनि सहकारी खाएको जसले जसले ठगे तिनीलाई धन्यवाद भनेर दिनु पऱ्यो सरकारले, त्यो बाटोमा जानु पऱ्यो कि? किनभने अब यो त निष्कलङ्कित दलविहीन सरकार र हाम्रो छविको सरकार भन्दा के आइन्छ भन्दा भ्रष्टाचार गरेको एकदम राम्रो हो भनेर प्रमाणपत्र, क्लिन चिटको प्रमाणपत्र दिनु पऱ्यो। जनताले त फेरि पैसा फिर्ता पाउनु पऱ्यो, सरकारले पैसा फिर्ता दिनु पऱ्यो। अनि त्यसपछि विगतको सरकारले गल्ती गरेको थियो, हामीले राम्रो काम गरौँ भन्नु पऱ्यो। नत्र भने के हो, बाटो त आफ्नो न्यायालयको काम न्यायालयले गर्छ नि।
मुद्दा परिसकेको छ, प्रक्रिया अगाडि बढिसकेको छ, त्यो मुद्दा चलाउनु पर्ने हो कि होइन भनेर त्यही अदालतलाई सोध्न गयो भयो भने सङ्गठित अपराधको मुद्दा रवि लामिछानेमाथि चलाउनु पर्ने हो कि नपर्ने हो भनेर अदालतलाई नै सोध्न गयो भने महाधिवक्ता
त्यसो भए यो जुन फौजदारी मुद्दा छ पहिलाको सरकारले लगाउने, पर्खनुहोस् है, सरकार त निरन्तरता हुन्छ नि त, अहिलेको सरकारले छोड्ने भनेको विगतको सरकार गलत कि अहिलेको सरकार गलत?
हो।
त्यसो भए
म तपाईँलाई भन्छु, विगतको सरकारले प्रक्रिया र विधिको कुरा गलत गरे हो, अहिलेको सरकारले त झन् त्योभन्दा बढी गलत गर्यो।
कसरी?
किनभने विगतको सरकारले त्यो निर्णय अदालतबाटै होस् भन्ने चाहेको थियो, त्यस हिसाबले त्यो ठिक बाटो हिँडेको थियो।
के मुद्दा लगाएको ठिक बाटो थियो?
अब मुद्दा त लगायो सरकारले, त्यो मुद्दा सरकारले लगाएको विधिसम्म छैन, यो मान्छे त्यो मुद्दा लाउन लायक होइन भनेर अदालतले भन्दै भएन, सफाइ पाएन भनेको। सरकारले त लाउन सक्छ नि, तपाईँलाई पनि लाउन सक्छ, मलाई पनि लाउन सक्छ नि मुद्दा त।
अनि बिना प्रमाणै मुद्दा लगाइदिने
त्यो त प्रमाण पुगेन भनेर अदालतले भन्न सक्दैन, सरकारले भन्ने हो, महाधिवक्ताले भन्ने हो त्यो। त्यसो हो भने त महाधिवक्तालाई अर्को नि बाटो थियो होला नि त, यो विधिसम्म थिएन, हिजोको सरकारले गलत गरेको, त्यस कारण चाहिँ यो बारेमा के हो भनेर अदालतलाई प्रश्न सोध्न गयो भने त सिधै फिर्ता लिने निर्णय गर्नतिर किन लाग्नु पर्यो? बाटो मूल्य भने कानुनी बाटो हिँड्नु पर्यो, कानुनभन्दा बाहिर हिँड्ने अधिकार कसलाई छ त? सरकारलाई छ त। सरकारको कार्यकारी व्यक्तिले पनि मुद्दा लाग्छ नि, भोलि त जेल जानुपर्छ। त्यसकारण कानुनी बाटो हिँड्न छोडेर गलत बाटोतिर हिँड्न थालेपछि समस्या पैदा हुन्छ।
भनेको सत्ता र शक्तिको खेलमा
त्यसकारण सङ्गठित अपराध सम्बन्धी मुद्दा लाउनु पर्ने आवश्यकता देखेर नै हिजोको सरकारले लगायो। अनि त्यो मुद्दा ठिक हो होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा ठिक हो होइन भनेर मुद्दा परिसकेपछि त्यसको छिनोफानो त अदालतले गर्ने होइन र भने, अदालतले होइन भन्नु त ठिक भयो त।
सहकारी ठगीको मुद्दा त यथावत राखेर यसलाई पो होल्ड गर्न खोज्यो र विथड्र गर्न खोज्यो।
हो, विथड्र सरकारले गर्ने हो अथवा चाहिँ न्यायालयलाई छिटो छिटो यो मुद्दा टुङ्गाइदियो भन्ने हो?
अनि सरकारवादी मुद्दालाई कसले गर्ने त त्यसो भए? बाहिरी मान्छे आएर गरिदिन्छ?
अदालतले गर्छ नि। सरकारबारे मुद्दा हेर्ने नि अदालत खडा गराएर हामीले। त्यसो भए न्यायालय किन चाहियो त? म भनिरहेको छु त, न्यायालय किन चाहियो, अदालत किन चाहियो? सरकारले गर्ने सबै काम हो भने गलत भयो त, बाटो गलत बाटो लियो सरकारले, वर्तमानको गलत भयो।
त्यसो भए गलत भयो। विगतको गलत भयो कि वर्तमानको गलत भयो? विगतको गलत थिएन,
अहिलेको सरकारले हिँडेको बाटो गलत छ, लिएको प्रक्रिया गलत छ, विधि गलत विधि प्रयोग गर्यो, त्यही हो कुरा।
त्यसो भए के गर्ने त अब?
होइन, मैले भने यो बारेमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चाहिँ अदालतलाई नै छिटो फैसला गरिदियो भनेर सरकारले भन्ने हो।
त्यो बाहेक अर्को विकल्प छैन।
त्यो गर्दा त रवि लामिछानेमाथि नै न्याय भयो नि त। अहिले त सरकारले त्यो पनि जेनजीवाला सरकारले, के सुशीला कार्कीको सरकारले, दलविहीन भएको सरकारले, जनप्रतिनिधिविहीन भएको सरकारले मुद्दा फिर्ता लियो, अर्को सरकार आउला फेरि त्यही मुद्दा लगाइदिएला।
भनेको यो देशमा कानुनी राज छ, विधिको शासन छ।
खोइ देखिएन त, खोइ देखिएन त, भए त त्यही बाटो हिँड्नु पऱ्यो नि त।
यो व्यथिति कसले निम्ति आयो?
यो व्यथिति जसले गरिरहेको छ उसले निम्ति आयो नि।
भनेको वर्तमान सरकारले मात्रै निम्ति आयो, विगतका सरकारले निम्ति आएनन्?
होइन, हिजोको तपाईँ फेरि त्यता नफर्कनु, हिजोको भएका गलत क्रियाकलापको हामीले पनि विरोध गरिरहेका छौँ, भण्डाफोर गरिरहेका छौँ। हामी रूपान्तरित हुन नसकेर हामीले गलत क्रियाकलाप गरेर देशमा राजनीतिक स्थायित्व प्रदान गर्न नसक्दा यो आक्रोश पैदा भयो भनेर त हामीले समस्या गरिरहेका छौँ। त्यसकारण हिजोको गल्ती, अब हिजो हामीले गल्ती गऱ्यौँ भनेर अनि अहिलेको सरकार पनि त्यही गल्ती गर्नतिर लाग्नुपर्छ त। हिजो गल्ती भनेपछि अहिलेको सरकारले गल्ती नगरे भयो त, गर्नु भएन, किन गर्ने? त्यसकारण हिजो गल्ती भएर त यत्रो देशले यत्रो सामना गर्नु पऱ्यो, दुःख कष्ट देख्नु पऱ्यो।
महाधिवक्ता कार्यालयले मुद्दा फिर्ता लिएको छैन, संशोधन गर्न भनेको छ।
होइन, मुद्दा फिर्ता लिने अथवा संशोधन गर्ने भन्ने कुरा नै महाधिवक्ताले यो सबै अहिलेको सरकारले अदालतलाई नै जिम्मा दिनुपर्छ भन्छु कि म चाहिँ।
त्यो गर्यो भने
त्यो चाहिँ रवि लामिछानेको माथि पनि न्याय हुन्छ कि
ओके ल ठिक छ, भनेको गलत भएको छ, न्यायालयले नै छोडिदिएर बरु त्यहाँबाट क्लिन चिट लियो भने राम्रो हुन्छ।
हो, राम्रो भयो त।
ओके ठिक छ।
हो,
अब त्यसो भए अर्को पाटो, फेरि निर्वाचनकै पाटोतर्फ आएँ।
हजुर,
नेपाली कम्युनिस्ट पार्टी समानुपातिको बन्द सूची बुझाइसकेको छ, नयाँ अनुहारहरू त्यहाँ प्रवेश गराइराखेको छ।
हो
तर प्रत्यक्षतर्फ अब 6 गते त उम्मेदवारी तपाईँहरूले मनोनयन सूची दर्ता गर्नुपर्ने होला, सिफारिस त भएका छन्।
हो हो
भनेको यत्रो जम्बो पार्टी छ, यत्रा समूहहरू ध्रुवीकृत भएका छन्, एकीकृत भएका छन्।
हो हो।
यो सबैलाई म्यानेज गरेर अहिलेको फागुन 21 को निर्वाचनलाई नयाँ पात्र आउनेछन् कि पुरानै पात्र दोहोरिनेछन्?
तीन प्रकारको पात्र हुन्छ, म तपाईँलाई स्पष्ट भन्न चाहन्छु।
टिकटको विषयमा कुरा गर्दैछु।
टिकटको विषयमा तीन प्रकारको पात्रहरू अहिलेको हाम्रो चुनावी माहौलमा हुन्छ। एक, नवयुवा भनेको छौँ हामीले, युवाहरू हो, नयाँ अनुहार हो, युवाहरू हुन्छ। दोस्रो, सकेसम्म हामीले नयाँ उम्मेदवार बनाउँछौँ निरन्तरताको भन्दा, अनि निरन्तरताको र चुनाव जित्ने स्वच्छ छवि भएको, यो तीन प्रकारको उम्मेदवार हाम्रो हुन्छ, हाम्रो पार्टीको हुन्छ र निर्विवाद हुन्छ।
निर्विवाद हुन्छ, विवाद रहित हुन्छ।
किनभने नि हामीले त्यो सिफारिस गर्ने अधिकार जिल्लालाई दिएको छ, जिल्लाले प्रदेशलाई सिफारिस गर्छ, अनि प्रदेशले केन्द्रलाई पठाउँछ, केन्द्रले निर्णय गर्छ, सक्यो।
त्यसो भए आगामी निर्वाचन तपाईँहरूका लागि नयाँ दलहरू कतिको चुनौती छन्?
हामीले चुनौती देखेका छैनौँ। यदि जनताले वास्तविक कुरा बुझ्ने हो भने अहिलेको पनि तपाईँको चुनौती भनेको चाहिँ पुरातन सोच, पुरातन संस्कार, पुरातनवादी राजनीतिक पार्टीहरू नै तपाईँको चाहिँ हाम्रा प्रतिस्पर्धी हुन्।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता, बागमती प्रदेश सांसद रत्न ढकाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। तर त्योभन्दा अगाडि यो कार्यक्रम।